जोगिन्दर बोले प्रणाम जी। अरे जोगिन्दरको पान हजुर, पानले हजुर खाउँ हजुर, जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान ले हजुर पान आयो हजुर। जहाँ जान्छु हजुर बाटो खालि हिलो छ, खालि धुलो छ, भट हामीलाई त हजुर यो दम फुलिसक्यो, बाप रे बाप। ल हजुर पान हजुर, पान हजुर, नमस्कार हजुर, नमस्कार हजुर, ए हजुर नमस्कार हजुर।
नमस्कार।
हजुर यो कपन छ होइन हजुर? कपनको कुन जग्गा छ हजुर?
सरस्वती नगर।
अच्छा सरस्वती नगर छ हजुर। हजुर सरस्वती नगर भनेपछि हामीलाई याद आयो, यहाँ साहित्यकार डाक्टर तारानाथ शर्मा हुनुहुन्छ नि, उहाँको घर यतै होइन?
हुनु ओहो, यहीँनिर हो, यहीँनिर।
घरै यही छ।
यही छ।
अरे बाप रे बाप, उहाँसँग भेट्न पाइन्छ हजुर?
किन नपाउनु, जाउँ।
हुनुहुन्छ हजुर?
हुनुहुन्छ।
हजुरको शुभ नाम हजुर?
दीपक खरेल,
दीपक खरेल हजुर। घर कहाँ छ हजुर?
मेरो निजगढ।
निजगढ छ? हाम्रो त ससुराली छ निजगढ।
ल ठिक छ।
खरेल हुनुहुन्छ? अरे बाप रे बाप, धन्यवाद। के काम गर्नुहुन्छ हजुर?
मेरो यहाँ आफ्नै अफिस छ, डिस्ट्रिब्युटरको काम गर्छु।
यो कार्यालय छ। अच्छा धन्यवाद हजुर। ल बाप रे बाप, हामी यता जान लागेको थिएँ हजुर, डाक्टर तारानाथ शर्मा घर यही छ हजुर, भेट्न पाइन्छ होला?
यही छ, यही छ। ल जाउँ, ल जाउँ, म भेटाइदिन्छु।
बस धन्यवाद हजुर, धन्यवाद हजुर। अरे बाप रे बाप हजुर, अरे बाप रे बाप, जय होस् हजुर। साहित्यकार हजुर डाक्टर तारानाथ शर्माको घरमा हजुर नमन गर्न चाहन्छु हजुर। ल ढोक्ला ढोका हजुर, कुकुर उकुर छ कि छैन हजुर?
छैन, छैन, छैन,
छैन हजुर। अरे बाप रे, आज तपाईँ त हामीलाई भगवान् भेटे जस्तो भयो हजुर।
होइन,
स्वयं उहाँ हजुर डाक्टर तारानाथ शर्माको घरमा ल्याइदिनु भयो।
यही घर हो डाक्टर तारानाथ शर्माको।
यही घर छ हजुर?
यही उया माथिबाट सिँढी चढेर जानुहोस् माथि, भेट भइहाल्छ।
यो भर्याङबाट हजुर।
हस्, गर्नु गर्नु न, गर्नु न, गर्नु न, जान मिल्छ।
गाली उली त गर्नुहुन्न कसैले हजुर? जान मिल्छ हजुर? धन्यवाद हजुर, हजुरलाई हामी नमन गर्छौँ। नमस्कार हजुर, धन्यवाद हजुरलाई, धन्यवाद हजुर।
नमस्कार, नमस्कार।
अरे बाप रे, ल जोगिन्दर हजुर। हजुर हाम्रो साहित्यकार, हाम्रो निबन्धकार, उपन्यासकार डाक्टर तारानाथ शर्माको घर छ हजुर। उहाँलाई भेट्ने सौभाग्य पायो भने त हजुर हामी बहुत। ल हजुर जोगिन्दर पानवाला हजुर, नमस्कार हजुर।
नमस्कार हजुर, नमस्कार।
ए हजुर हाम्रो साहित्यकार हाम्रो डाक्टर तारानाथ शर्माको घर छैन हजुर?
हजुर, एकदम।
उहाँ हजुरको पुत्र हुनुहुन्छ?
होइन, उहाँ चाहिँ यहीँ हुनुहुन्छ। हामी चाहिँ यहाँ अर्को हाम्रो पल्पी जुसको अफिस छ कि यहाँ।
पल्पी जुस, अरे यो त बडा मिठो जुस छ हजुर।
पल्पी जुस मिठो छ हजुर।
हाम्रो बच्चाले जहिले पनि हे बाबुजी बाबुजी आ बजार से अब त हमर पल्पी जुस ल्याब, हमर पल्पी जुस ल्याब भन्छ छोराछोरीले हजुर।
हजुर, एकदम एकदम हजुर।
ए त्यसमा काम गर्नुहुन्छ हजुर?
म त्यसको मार्केटिङ म्यानेजर।
अरे हजुर ल पल्पी जुस हजुर कुनै मौका मिल्यो भने हामीले पनि खाने मौका पाऊँ हजुर।
हस्, ल, खुसी लाग्यो हजुर। एकदम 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 हजुरलाई बगैँचा टेस्ट गराउनु ल।
धन्यवाद हजुर, धन्यवाद हजुर।
हस् हजुर, यही भर्याङबाट माथि हजुर।
बस हजुर बस, यही भर्याङबाट जानु छ। अच्छा उहाँलाई भेट हुन्छ डाक्टर तारानाथ शर्मालाई?
हुन्छ हुन्छ, भेट भइहाल्छ।
बस हुनुहुन्छ उहाँ?
हुनुहुन्छ हुनुहुन्छ,
हस् धन्यवाद। गाली त गर्नुहुन्न?
गर्नु न, गर्नु न।
बस बस यही भर्याङबाट हजुर। जय होस् हजुर, जय होस् हजुर। साहित्यकारको घरमा हजुर हामी जोगिन्दरको नमन छ हजुर। जय भगवान, जय भगवान। ल हट जोगिन्दर हजुर, वाह, जय भगवान, जय भगवान श्री कृष्ण राधिका हजुर। अच्छा नमस्कार हजुर।
नमस्कार,
हजुर को हुनुहुन्छ हजुर?
म डाक्टर तारानाथ शर्माको श्रीमती।
परिवार हजुर? आमा हुनुहुन्छ हजुर? दर्शन गरे हजुर, दर्शन हजुर। बुवा भइसिन्छ कता भइसिन्छ हजुर?
होइसिन्छ, भित्र होइसिन्छ।
जान मिल्छ हजुर? उहाँलाई पान खिलाउन आएको थियो हजुर। हामी कपनमा हजुर आउँदै थिएँ, कपनमा हजुर यो पान पान भन्दै आएको थियो, झप याद आयो।
एकदम
अब बाप रे बाप, यहाँ त कपनमा त तारानाथ शर्मा बुवाको घर हो। उहाँलाई पान खिलाउने हाम्रो ठुलो दशौँ वर्षदेखिको इतिहास थियो हजुर, सपना थियो हजुर। आज उहाँलाई पान खिलाउन मौका हजुर मिल्छ हजुर?
एकदम खानुहुन्छ, खानुहुन्छ,
पान खानुहुन्छ कि हुन्न हजुर? उहाँले चिन्नुहुन्छ हजुर हामीलाई?
एकदम भित्र हुनुहुन्छ।
यता भित्र हुनुहुन्छ, हामी जान मिल्छ हजुर?
हस्, एकदम हुन्छ, हस् हस्।
धन्यवाद हजुर, एकचोटि आशीर्वाद दिनु हजुरको आशीर्वाद हजुर। जय होस् हजुर। नमस्कार हजुर। अरे हजुर हामी जोगिन्दर पानवाला हजुर।
अरे हट जोगिन्दर बोले प्रणाम जी।
जय हजुर, जय हजुर, जय बङ्गलामुखी माता, जय नाट्येश्वर भगवान। हजुरलाई एकचोटि हजुर ढोक्छु हजुर, हामी नमन गर्छु हजुर, हजुरको पाउमा हजुर, हजुरको चरणमा हजुर।
हजुर हजुर नमस्कार, हजुर नमस्कार नमस्कार। एकदम एकदम म खुसी भएँ, खुसी भएँ।
जोगिन्दर हजुर, के छ हजुरको स्वास्थ्य कस्तो छ हजुर?
लु भन्नुहोस्। मेरो स्वास्थ्य चाहिँ त्यही हो, त्यो डायबिटिजले गर्दाखेरि अलिकति हिँड्नलाई गाह्रो भएर यो खुट्टाहरू एकदम कुँजिएर अमेरिका गएको थिएँ।
हजुर हजुर,
अमेरिकामै पनि त्यहाँ औषधि, यो अङ्ग्रेजी औषधि खायो भनेदेखि चाहिँ त्यसले चाहिँ खुट्टाहरूलाई चाहिँ एकदम कमजोर पार्दो रहेछ र अझ लौरो टेकेर हिँड्नु
नेपाली औषधि खानु पर्दैन, किन अङ्ग्रेजी औषधि खानुहुन्छ त हजुर?
होइन। त्यही त्यो कुरा चाहिँ मलाई उहाँ अमेरिकनहरू सिकाए।
हजुर हजुर
ठुल्ठुला विद्यालयमा, त्यहाँ महाविद्यालयहरूमा जाँदाखेरि त्यहाँका विद्वान प्रोफेसरहरूले, ल तिमी के गर्छौ हौ, तिमी यो हाम्रो औषधि नै खाने हो, त्यो तिमी आयुर्वेदिक औषधि खाऊ न, तिमीहरूको औषधिले त निको गर्छ, त्यसले त निको नै पार्छ, तिमीलाई यहाँ हाम्रोले त अलिअलि यसो टार्ने मात्रै हो भनेर भन्थे।
हजुर हजुर हजुर।
अब तर मैले अहिलेसम्म गर्न सकेको छैन, कोही राम्रो आयुर्वेदिक डाक्टर भेटेको छैन मैले। अनि त्यही अङ्ग्रेजी नै खाँदैछु।
कति वर्ष हुनुभयो हजुर? जय होस्, जय होस् हजुर।
अहिले 82 वर्ष पुगेँ।
82 वर्ष हुनुभयो हजुर।
हजुर,
अरे बाप रे बाप। र हजुरसँग एउटा देशको साहित्यकारको देउता हुनुहुन्छ हजुर, समालोचनकार हुनुहुन्छ हजुर, निबन्धकार हुनुहुन्छ हजुर, उपन्यासकार हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, सबै कार्यकार हुनुहुन्छ हजुर। जस्तो एउटा स्रष्टालाई हजुरको निवासमा यो जोगिन्दर पानवालाले भेट्न पाउँदा बहुत गर्व महसुस भएको छ हजुर हामीलाई।
मेरो सौभाग्य हो तपाईँ जस्तो मान्छे आउनुभयो होइन।
होइन हजुर, हजुरलाई भेट्ने सौभाग्य पाएँ हजुर। जय होस्
म साह्रै कोही व्यक्ति पनि, कुनै पनि एकजना व्यक्ति आएर चाहिँ मलाई भेट्यो भनेदेखि त्यो मेरो लागि सौभाग्यको कुरा हो।
हजुर, जय मा सरस्वती हजुर।
सबै
हजुर पान खानुहुन्छ कि हुन्न हजुर?
म पान खान्थेँ पहिला त प्रशस्त खान्थेँ, म त भारतमै पढेको हुँ, भारतमा पान प्रशस्त खाने चलन थियो।
हजुर हजुर।
पछि गएर अलिक पान छुट्यो, पान खान छुट्यो।
आज जोगिन्दरले यो हातले बनाएको पान हजुर हजुरले लिनुपर्छ हजुर।
ए अवश्य खान्छु, अहिले मिठा पान खान्छु।
मिठा पान खानुहुन्छ हजुर? बस, धन्यवाद हजुर। दिनचर्या कसरी बिताइराख्नु भएछ हजुर?
म लेखेर बिताउँथेँ, लेखिराख्थेँ।
लेखिराख्नुहुन्छ अहिले हजुर?
अहिले चाहिँ यो अलिकति यो डायबिटिजले गर्दा भने नि, यसले गर्दाखेरि अलिकति कमजोर भएँ, त्यसले गर्दा अलिक बुढो पनि भएँ, बिर्सिन पनि थालेँ, अनि लेख्न अलिक बन्द भएको छ।
हजुर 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 हजुर
यो हेर्नुहोस् न। अनि अस्ति एक दिन एउटा लेख लेखेको थिएँ, मलाई मेरा हजुरबा र पिताजीको चाहिँ मलाई के चाहिँ आशीर्वाद छ त, के कुराले चाहिँ म चाहिँ यसरी लेख्नमा प्रतिबद्ध भएँ त भनेर लेख्न भनेर सुरु मात्रै गरेको थिएँ।
हजुर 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 हजुर।
मेरो भाइ आयो, भाइ भन्नाले लक्ष्मीनाथ शर्मा जुन उसले चाहिँ
भाइ बनाले हजुर? अच्छा, तपाईँको कुन भाइ हुनुहुन्छ लक्ष्मीनाथ शर्मा हजुर?
म जेठो, माइलो चाहिँ पुष्पनाथ शर्मा, ऊ चाहिँ पोहोर उसको देहान्त भयो।
हजुर हजुर।
अनि त्यसपछि अनि लक्ष्मीनाथ शर्मा, त्यसपछि दुर्गानाथ शर्मा।
दुर्गानाथ शर्मा दाजु को? अच्छा, दुर्गानाथ शर्मा दाजु कान्छो हुनुहुन्छ।
दुर्गानाथ शर्मा ऊभन्दा कान्छो। हामी 7 भाइ जम्मा, अरू भाइहरू छन्,
तपाईँहरू 7 दाजुभाइ,
7 दाजुभाइ, 4 दिदीबहिनी, 7 4 11, हामी एउटा Football team.
बुवा आमा 13 जना। अहिले पछिल्लो चरणमा हजुरको कुन कृति निस्किँदैछ हजुर?
मेरो अहिले निस्किएको छैन हौ, अब यो चाहिँ निकालौँ भन्दै सरस्वतीको सभा निकालौँ भन्दैछु। सरस्वतीको सभा निकालौँ सभा।
सरस्वतीको सभा। हजुरले यो साहित्यिक पेसामा कति सालदेखि लाग्नुभयो हजुर? तपाईँको पहिला कृति कुन छ हजुर? नमस्ते होइन हजुर?
नमस्ते हो, नमस्ते हो सबभन्दा प्रथम कृति। हुन त अब साना छोटा लेखहरू त धेरै लेखेँ।
हजुर
म इलाममा जन्मेको हुनाले हो कि, इलामको बरबोटे भन्ने गाउँमा जन्मेको हुनाले हजुर।
हजुर हजुर। बहुत सुन्दर ठाउँ हजुर इलाम हजुर, नेपालको सबभन्दा सुन्दर ठाउँ हजुर।
अनि इलामको छेउमा उतापट्टि पूर्वपट्टि गएपछि दार्जिलिङ पर्छ।
हजुर।
मैले दार्जिलिङमा पढ्ने मौका पाएँ।
अच्छा।
दार्जिलिङमा पढ्दाखेरि त्यहाँका दार्जिलिङका नेपाली लेखकहरूसँग मेरो साह्रै राम्रो परिचय भयो।
हजुर
पारसमणि प्रधान भए हो कि, शिवकुमार राई भए, यस्ता यस्ता के अरे भए।
हजुर हजुर
अनि उनीहरूले मलाई सबै सिकाउँथे। उनीहरूले सिकाएपछि उनीहरूको पत्रिका निक्लिन्थ्यो, उनीहरूका पत्रिकाहरूमा मेरो लेख छापिदिन्थे।
हजुर हजुर।
पहिलो लेख मेरो इलाम भन्ने मेरो आफ्नै जिल्लाको बारेमा लेखेको निबन्ध इलाम भन्ने लेखेको थिएँ, त्यो छापिदिनु भयो।
पहिलो हजुर, तपाईँको पहिलो कृति।
अनि साह्रै खुसी भएँ म। अनि त्यसरी एकदम छापिँदै गयो, भयङ्कर छापियो भने।
अच्छा, अनि त्यसपछि हजुरको कृतिमा चाहिँ इलामपछि नमस्ते निकाल्नुभयो हजुरको कृति।
हजुर, इलाम कस्तो छ के छ भनेर आफूले लेखेर आफूले
अहिलेसम्म हजुरले कति लगभग 100-150 वटा कृति निकालिसक्नु भएन हजुर? निबन्धकार, उपन्यास, निबन्ध
होइन, पुस्तकहरू भन्ने हो भनेदेखि चाहिँ 150 पुगिसके, 50 पुगिसके।
150। हजुर।
अब छोटा लेख भन्ने हो भनेदेखि चाहिँ 2000 3000 पुगिसके।
अरे वाह, त्यो सबै छोटो लेखहरूलाई चाहिँ एकमुष्ट तपाईँले राख्नु भएको छैन हजुर, कुनै एउटा पण्डुलिपि बनाएर हजुर?
होइन, डायरीमा राखेको छु, त्यो लेखहरू छापेको चिज पनि राखेको छु। अब यो कता कता सर्नुपर्छ, कहिले अमेरिका गएँ, कहिले भारत गएँ पढ्न, कहिले बेलायत गएँ, कहाँ गएँ, त्यसले गर्दाखेरि यता छरिएर बसेका छन् यी बाकसमा अहिले ऊ छन्, तिनीहरूलाई अब व्यवस्थित गऱ्यो भने थाहा हुन्छ।
हजुर हजुर। हामीले 6 कक्षा कि 7 कक्षामा पढ्दा हजुरको एउटा निबन्ध हामीले पढ्नु पर्थ्यो हजुर, घनघसियाको उकालो काट्दा।
हो, त्यो म्याट्रिकको लागि, एसएलसीको लागि मैले लेखेँ, के पो भन्नु होला भने नि त्यो
हजुर। त्यसपछि एउटा हामीले पछि पढ्यो बेलायततिर रुलमलिँदा बढारिँदा।
बरालिँदा बरालिँदा बरालिँदा।
हजुर
अब म त्यो भनौँ है, कसले लेखायो त्यो हो कि त्यो।
हजुर
यहाँ म दुईजना केटाहरूलाई असाध्यै मन पराउँथेँ क्या पहिल्यैदेखि, उनीहरू बडो फुर्तिला थिए।
हजुर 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 हजुर
एउटा चाहिँ केशरबहादुर विष्ट हो कि, अनि अर्का चाहिँ कमल थापा।
हजुर
यी दुईजनाले चाहिँ पक्का भोलि गएर केही राम्रो काम गर्छन् जस्तो लाग्थ्यो कि।
हजुर
अनि दुवैसँग मेरो परिचय थियो।
हजुर।
अनि केशरबहादुर विष्टसँग मेरो साह्रै राम्रो परिचय थियो।
केशरबहादुर विष्ट भनेको नि मन्त्री हुनुभएको मान्छे होइन?
मन्त्री हुनुभयो, हुनुभयो, सुन्नुहोस् न।
मन्त्री हुनुभयो, दुई चारचोटि मन्त्री भइसक्नु भएको छ।
अनि म उहाँले मलाई बोलाउनु भयो केशरबहादुरजीले पहिला।
हजुर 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 हजुर
अनि गएँ, गएपछि त तारनाथजी यो के भयो भनेदेखि हाम्रो नेपाल त तपाईँले नै लेख्नु भएको छ, नेपाल त एउटै जातिको होइन, यो विभिन्न जातिहरू मिलेका छन्, मधेसका छन्, पहाडका छन्, है तराईका सबतिरका मिलेका छन्, हाम्रो सबैको हो यो, थारूको पनि हो, हो कि धिमालको पनि हो, यो सब मगरको पनि हो, गुरुङको पनि हो, राईको पनि हो, लेप्चाको पनि हो, बाहुनको पनि हो, छेत्रीको पनि हो, हामी सबै नेवारहरूको छन्, हामी सबैको चाहिँ यो तर हाम्रो एउटा भाषा यसलाई चाहिँ जोड्ने भाषा छ।
हजुर हजुर हजुर
त्यो भाषा चाहिँ के हो भनेदेखि चाहिँ साझा भाषा भन्छौँ हामी, नेपाली नेपाली नै सबैले बोलेर एकाअर्कामा गर्छौँ, आफ्नो भाषा भए तापनि नेपाली बोलेर गर्छौँ। अब यसको बारेमा के छ भनेदेखि तपाईँ त भारतमा पढ्नु भएको, भारतमा सबै थाहा छ तपाईँलाई, बेलायत जानुभयो, बेलायतमा पढ्नुभयो, त्यहाँ पनि तपाईँलाई थाहा छ, अमेरिकाको पनि तपाईँलाई धेरै थाहा छ, अमेरिका पनि पढ्नु भएको छ, सारैतिर घुम्नु भएको छ।
हजुर हजुर हजुर
एउटा यस्तो पुस्तक लेखिदिनुहोस्, साझा भाषा नेपाली, उनीहरूकोमा कसरी साझा भाषा, उनीहरूको पनि अङ्ग्रेजी हुन्छ के हुन्छ, अरू अरू भाषा हुँदाखेरि कसरी उनीहरू साझा भाषा दिएर सबैलाई एक गर्छन्, त्यस्तो एउटा राष्ट्रियताको एउटा किताब लेखौँ न भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
मैले
कसले हजुर यो कसले भन्नुभयो हजुर यो?
केशर विष्टले भन्नुभयो।
केशरबहादुर विष्ट, कमल थापाले।
अनि मैले भने म अङ्ग्रेजी पढाउने मान्छे, सानैदेखि अङ्ग्रेजी पढाएँ हो कि, यहाँ त्रिभुवन विश्वविद्यालयमा नि अङ्ग्रेजी पढाएँ, अरू अरू कलेजहरूमा सबै अङ्ग्रेजी पढाउँछु म हो कि।
हजुर हजुर हजुर
अब उता गएर इङ्ल्यान्डमा नि अङ्ग्रेजी पढ्न गएँ, उहाँ पनि अङ्ग्रेजी पढाएँ, अमेरिका गएँ अङ्ग्रेजी पढाएँ, अङ्ग्रेजी पढाएँ। त अङ्ग्रेजी मान्छेलाई तपाईँ नेपालीमा लेख भन्नुहुन्छ, यो के भयो, यो त भएन नि भने।
हजुर
होइन, तपाईँ नेपालीमा लेखहरू पनि लेख्नुहुन्छ, किताब पनि लेख्नुहुन्छ, तपाईँको नेपाली साह्रै राम्रो छ, त्यस कारणले तपाईँलाई लेख्न लगाएको।
हजुर हजुर हजुर
तपाईँले भारतलाई पनि चिन्नुभएको छ, बेलायतलाई पनि चिन्नुभएको छ, जापानलाई पनि चिन्नुभएको छ, अस्ट्रेलिया सबै, अमेरिका सबै चिन्नु भएको छ।
हजुर
त्यहाँ कसरी साझा भाषा प्रयोग गर्छन् र आफ्ना विद्यार्थीहरूलाई चाहिँ एकतामा ल्याउँछन्, राष्ट्रियता कसरी सिकाउँछन्, त्यस्तो किसिमको चाहिँ एउटा पुस्तक तयार पारिदिनुहोस् न।
हजुर
तपाईँ नेपाली साह्रै राम्रो लेख्नुहुन्छ, त्यस कारण तपाईँलाई भनेको, तपाईँले लेख्नै पर्छ त्यो, म तपाईँलाई चाहिँ 50,000 रुपियाँ दिन्छु भने।
हजुर। अच्छा अच्छा अच्छा।
आजको कुरा होइन त्यो, 50,000 दिन्छु भन्दा लोभ पनि ल्यायो मलाई, ओहो राम्रै हो यो त, म लेख्छु भने।
पैसाको अगाडि महादेवको तीन नेत्र हजुर।
है अहिलेको कुरा हो र त्यो, हो 26 साल, 25-26 सालको कुरा हो। अनि मैले भने अन्त हुन्छ भनेर भने त, तर 3 महिनामा तपाईँले दिनुपर्छ है त्यो किताब भने।
हजुर हजुर हजुर
अब एउटा अर्को एउटा मलाई हाँक आयो आएन, हाँक आएन, ओहो 3 महिनामा लेख्नुपर्ने, हुन्छ त भने, ल हुन्छ लेख्छु भने।
हजुर हजुर
अनि विभिन्न लाइब्रेरीहरू पुस्तकालयहरू चारेर ऊ गरेर आफूले पढेको थपै याद गरेर चाहिँ मैले लेखेँ।
हजुर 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 हजुर।
3 महिनामा पुऱ्याइदिएँ, किताब दिएँ। बुझाइसकेपछि उनीहरूले चाहिँ एउटा कमिटी गठन गरे, समिति, जाँच्ने समिति नि।
अच्छा। हजुर।
त्यो चाहिँ यो काठमाडौँ विश्वविद्यालय थाहा छ तपाईँलाई?
काठमाडौँ विश्वविद्यालय थाहा छ हजुर।
त्यसका कुलपति चिन्नुहुन्छ?
हजुर। त्यो त हाम्रो चिन्दैन हजुर, पानवालाले कहाँ चिन्छ हजुर।
त्यही कुलपति तिनीहरूले जाँच्ने भयो, मेरो लेखेर दिएँ, चढाएँ हो कि, उनीहरूले जाँचे।
हजुर।
उनी चाहिँ केशर
केशरजङ रायमाझी।
होइन, केशर शमशेर राणा, राजदरबार अगाडि केशर शमशेर,
हजुर। ए केशर पुस्तकालय।
अनि त्यहाँ चाहिँ थियो उनको अफिस हो कि, त्यहाँ गएँ, बोलाएँ, मैले त बुझाइसकेको थिएँ मैले लेखेको चाहिँ हो कि।
हजुर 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 हजुर
त्यहाँ बुझाइसक्दा त यहाँ भएभरका ठुल्ठुला नेपाली लेखकहरू सबै त्यहाँ बसेर छन्, सबै हललल्ल हाँसे म जाँदाखेरि, यसले लेख्नै नातेले भनेर।
हजुर हजुर
अनि गएँ, गएर मैले नमस्कार गरेँ उहाँलाई,
हजुर
त्यो जुन ऊ मुख्य व्यक्तिलाई।
हजुर
उहाँले के भन्नुभयो भने, तारनाथजी तपाईँले यो किन लेख्नु भएको भन्नुहोस् त भनेर। अनि मैले भने यो मैले चाहिँ सबैको साझा भाषा होस्, साझा भाषा नेपालीमा चाहिँ हाम्रा नेपाली विद्यार्थीहरूले चाहिँ 10 क्लाससम्म पास गर्दाखेरि सबै बुझुन् र हाम्रो राष्ट्रियता आओस्, यसमा हाम्रो एकता आओस्, हाम्रो संस्कृति बचोस्, संस्कार बचोस्, धर्म बचोस्, हो कि हाम्रो सबै इतिहास होस् र हाम्रो नै होस् भनेर चाहिँ तपाईँलाई लेख्न लगाएको।
हजुर, हाम्रो संस्कार बचोस्। बस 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 बस,
किनभने तपाईँले सबै बुझ्नु भएको छ, भारत पनि चिन्नु भएको छ, बेलायत पनि चिन्नु भएको छ, युरोप सारा घुम्नु भएको छ, अमेरिका घुम्नु भएको छ।
अमेरिका पनि चिन्नु भएको छ। बस,
त्यसैले तपाईँलाई उहाँ कसरी साझा भाषा लेख्छन् त्यस्तै गरेर साझा भाषा त लेखेँ भनेर सबै उर्लिए त्यहाँ।
हजुर
तर लेखनाथको कवितै छैन भनेदेखि त्यस्तो पनि कुरै साझा भाषा हुन्छ भनेर एउटाले करायो।
हजुर,
अर्कोले भन्यो ल यहाँ त उसको कवितै छैन, फलानाको कवितै छैन, यस्तो राम्रो छँदै छैन, छैन, खालि एकदमसँगले भाषाको बारेमा मात्रै छ भनेर भन्यो एउटाले भन्यो।
हजुर
अनि भनेर सबै गराउन थाले।
हजुर,
अनि मैले अनि उहाँले नै जवाब दिनुहुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। अनि मैले जवाब दिएँ, यो मैले साहित्यको किताब लेखेको होइन, यो मैले किताब चाहिँ हाम्रा जनताले बोल्ने भाषा साझा भाषा कुन हो, नेपाली भाषाले कसरी एकता ल्याउँछ, धिमाललाई
अच्छा, हजुर, बस। त्यो किताबको नाम चाहिँ के छ हजुर? अहिले भनेको किताबको नाम
त्यो किताबको नाम मैले राखेँ होइन, उनीहरूले राखे महेन्द्रमाला।
महेन्द्रमाला। अच्छा अच्छा, पुस्तकै हजुर, त्यो पाठ्यक्रममा पनि राखेको छैन हजुर, पाठ्य पुस्तकहरू।
महेन्द्रमाला त्यो त पुस्तकै हो नि, पाठ्यपुस्तक, पाठ्यपुस्तकै हो महेन्द्रमाला भनेर मैले लेखेँ।
बस बस
र त्यसमा चाहिँ लेखनाथको कविता पनि छैन, लक्ष्मीप्रसाद देवकोटाको कविता पनि छैन, बालकृष्ण समको कविता पनि छैन, यति ठुल्ठुला मान्छेहरूको कविता पनि छैन, त्यो के नेपाली भनेर अरू कराउन थाले त्यहाँ नेपाली लेखकहरू। मैले भने हेर्नुहोस्, यो कविताको लेख होइन, यो साहित्यको लेख होइन, यो जनतालाई चाहिँ राष्ट्रियता चिनाउने र हाम्रो संस्कृति के हो, हाम्रो धर्म के हो, हामी एक कसरी हुन सक्छौँ, हामीलाई बाहिरको मान्छेले हेप्नु हुँदैन भनेर चाहिँ त्यो कुरा पो मैले लेखेको थिएँ।
बस बस, बस बस बस, बडा राम्रो हजुर। अहिलेको सान्दर्भिकहरू
त उहाँहरूले त्यही बनाएको थियो, मैले त्यही लेखेँ। अरूको
तपाईँलाई एउटा कृति लेख्नलाई मोटामोटी कति दिन लाग्छ हजुर?
अब यहाँ त मैले त 3 महिनामा ल्याउनु भनेको छ, 3 महिनामै लेखेँ, हो कि हो कि।
हजुर हजुर हजुर,
अब त्यो हेरेर हुन्छ, हो कि। म छिटो लेख्न सक्छु।
तपाईँलाई कुन कृति लेख्दाखेरि चाहिँ धेरै समय लागेको छ त्यस्तो तपाईँको धेरै कृतिहरूमध्ये?
मलाई धेरै समय लागेको चाहिँ यो उसको लागेको छ, के अरे आफ्नै नेपाली किताब लेख्दाखेरि पछि लागेको छ। तर त्यो समय लागेको चाहिँ त्यो लेख्न झन्झट मानेर होइन कि के भन्दाखेरि अर्को काममा लागेर क्या, बिचमा अर्को काम आएर न म छिटो लेख्छु, छिटो लेख्ने मान्छे हुँ।
हजुर, अच्छा, व्यस्तता भएर, व्यस्तता भएर।
अनि लेखेको यसरी अनि त्यहाँ कुरा गरिसकेपछि यो भाषाको किताब हो जम्मै भनेर उहाँले चाहिँ ती जो हुनुहुन्थ्यो उहाँले चाहिँ पास गरिदिनु, यो पास भयो भनेर भन्नुभयो। तपाईँले चाहिँ पास भयो। अनि मैले एउटा अनुरोध गरेँ, पास त भयो तर नेपाली यहाँ तपाईँका सबै ठुल्ठुला मान्छेहरू जो बसेका छन् लेखकहरू, उनीहरूलाई नेपाली राम्रोसँग आउँदैन, उनीहरूलाई चाहिँ अरू भाषाले चाहिँ एकदम प्रभावित पारेको छ, उनीहरूको शैली पनि ठिक छैन र दीर्घ पनि राम्रो जान्दैनन्।
हजुर हजुर,
त्यसकारण म यो आफै प्रुफ हेर्छु, प्रुफ हेर्नु भनेको थाहा छ है, प्रुफ हेर्छु कहाँ छापिन्छ भन्दाखेरि चाहिँ जनक शिक्षा सामग्रीमा छापिन्छ
बस बस बस, हजुर, यहाँ हजुर, ठिमी हजुर, ठिमी हजुर हजुर
ठिमीमा। म त्यहीँ गएर, मसँग मोटरसाइकल छ, म त्यहाँ गएर आफै प्रुफ हेर्छु, मलाई प्रुफ हेर्ने अनुमति दिनु, पैसा चाहिँदैन मलाई, म आफै हेर्छु भन्दा एकदम स्वीकार भयो। अनि म गएर त्यहाँ प्रुफ पनि हेरेँ, हो कि।
हजुर
अनि छापियो, छापेर बाहिर आयो, चल्न पनि थाल्यो। अनि उनी चाहिँ के थिए त्यति बेला शिक्षा मन्त्री थिए केशरजङ, हो कि,
हजुर, केशरबहादुर विष्ट हजुर,
केशरबहादुर विष्ट, हो कि। तर शिक्षा मन्त्री त थिए, पैसा माग्न गए दिँदैन,
50,000 रुपियाँ दिन्छु भनेको दिनु भएन।
दिएन भएन, किनभने उनी त्यसबाट छुट्टिए, शिक्षा मन्त्रीबाट निकालिहाले उनलाई।
अच्छा,
अनि कोही छन् उनीहरूलाई जो जोलाई गयो कसैले पनि दिँदैन। कहाँ भने प्रधानमन्त्री त्यति बेला चाहिँ एकजना भयानक सेन्ट थिए, सन्त,
किसुनजी।
तिन कहाँ गएँ, तिनले भेटै दिएनन्।
हजुर,
भेट नदिएपछि उनले के अरे गणेशमान भन्ने थिए नि एकजना बुढा,
सर्वोच्च नेता, वरिष्ठ प्रजातन्त्रवादी नेता हजुर।
उनले बेस मारी गाली गरे तिनलाई, तिमी तारानाथ जस्तो यस्तो राम्रो मान्छे आएर चाहिँ यसरी यस्तो राम्रो किताब लेखेको मान्छे आएर भेट नदिँदा भेट पनि दिँदैनौ तिमी त मूर्ख रहेछौ, तिमी त भेट नदेऊ भने। अनि बल्ल बल्ल भेट त दिए, भेट दिए, त्यतिकै भन्दा त्यति छोडे। अनि त्यहाँदेखि बडो छक्क परे, सबै यस्तै रहेछन् भने है। अनि मेरो दिएन। अनि त्यहाँदेखि केही नलागेर एउटा लिम्बू प्रधानमन्त्री भएको थिए, प्रधानमन्त्री भएको थिए होइन, प्रधानमन्त्री भयो भने त्यस्तै के मन्त्री भएको थिए, शिक्षा मन्त्री है, तिन कहाँ गएँ, तिनले चाहिँ अलिकति पैसा दिए, पाइनँ, अलिकति मात्रै पाएँ, 2-3 हजार मात्रै पाएँ।
हजुर हजुर, ए पाउनुभयो हजुर।
यस्तै यस्तै गरेर अनि त्यहाँबाट त महेन्द्रले सुनेछन्, अनि महेन्द्रले चाहिँ अलिकति पुरस्कार दिए,
सबभन्दा ठुलो कुरो हजुर तपाईँहरूलाई पैसाभन्दा पनि मान सम्मान पुरस्कार ठुलो कुरो हजुर।
पुरस्कार पाएँ नि त हो। अनि यसरी पाएँ। यसमा चाहिँ अझसम्म पनि त्यसको पैसा पाएको छैन मैले।
हजुर प्राध्यापक पनि गराउनुहुन्छ होइन, पढाउनु पनि हुन्छ होइन हजुर?
एकदम प्राध्यापक हुँ,
यो त्रिभुवन युनिभर्सिटीमा पढाउनु भयो के नेपाली पढाउनुहुन्थ्यो,
पढाएँ नेपाली भने इङ्ग्लिस, अङ्ग्रेजी, अङ्ग्रेजी पढाएँ।
इङ्ग्लिस पढाउनुहुन्थ्यो? एउटा साहित्यकार मान्छे अङ्ग्रेजीमा पनि त्यतिको ट्यालेन्ट हुन्थ्यो हजुर।
अङ्ग्रेजी त जान्दछु नि म राम्रोसँग, सानैदेखि अङ्ग्रेजी
अङ्ग्रेजी कृतिहरू निकाल्नु भएछ कि छैन? अङ्ग्रेजीमा निकाल्नु भएछ।
निकालेको छ। हस्,
अनि तपाईँ बेलायत अमेरिका चाहिँ किन जानुभएको थियो? पढ्नलाई जानुभएको थियो कि पढाउनलाई?
पढ्न पनि गएँ, त्यहाँ पढाएँ पनि। पढ्न गएपछि पढाउनु गयो, ठुलो क्लासमा पढ्न गएपछि पढाउनु लगाइहाल्छन्, अनि पढाएँ नि।
कति वर्ष पढाउनु भयो हजुरले
ए 15-16 वर्ष।
विदेशमा हजुर?
मेरो पिताजीले भन्नुभएको थियो, तैँले जुन दिन चाहिँ अङ्ग्रेजी मातृभाषा भन्नेलाई अङ्ग्रेजी पढाउँछस्, मेरो आत्माले पनि सन्तुष्टि पाउँछ, तैँले पढाउनु है।
हजुर
यी मोराहरूले मलाई साह्रै बेइज्जत गरे भनेर उहाँलाई कलकत्ता जाँदाखेरि साह्रै बेइज्जत गरेछन्।
हजुर
अङ्ग्रेजी उहाँलाई आउँदैन थियो, संस्कृत आउँथ्यो, हिन्दी आउँथ्यो, सब आउँथ्यो।
हजुर
त्यहाँ गएर चाहिँ ट्राम कता जान्छ भनेर कलकत्तामा सोध्नुभएछ कि एउटा सुटेड बुटेड एउटा भयङ्कर मान्छेलाई।
हजुर
अनि उसले चाहिँ यसो हेऱ्यो, गोर्खालीले टोपी लगाएको छ, राम्रो लुगा छ, चिटिक्क परेको छ, के अरे जुत्ता पनि टल्किन्छ, सब ठिक छ, दौरा सुरुवाल छ, तर यस्तो नाथैले मलाई सोध्ने, हिन्दीमा सोध्नुभएछ, ये ट्राम किधर जाती है बाबुजी भनेर सोध्नुभएछ कि तुम्हारी आँख नहीं है, देखते नहीं हो, यहाँ पर लिखा हुआ है भनेर भनेछ क्या।
हजुर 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 हजुर।
आँखा अङ्ग्रेजी बुझ्नुहुन्न थियो। अनि साह्रै बरर आँसु चुहिएछ र म मेरो छोरालाई संस्कृत पढाउँदैछु, त्यहाँबाट निकालेर दार्जिलिङ ल्याएर म चाहिँ अङ्ग्रेजी पढाउँछु भनेर त्यहीँ प्रतिज्ञा गर्नुभएछ। अनि ल्याएर त मलाई पढाएको अङ्ग्रेजी।
अच्छा, अनि तपाईँ दार्जिलिङमा पढ्नुभयो?
अनि दार्जिलिङमा पढेपछि फर्स्ट भएँ, जे भने फर्स्ट, अङ्ग्रेजीमा फर्स्ट, फर्स्ट
एसएलसी कहाँबाट दिनुभयो? दार्जिलिङबाट।
दार्जिलिङबाट दिएँ त।
अनि आइए बिए एमए 11 12 13 14 15 16 कहाँ पढ्नुभयो?
आइए पनि दार्जिलिङबाट, आइए पनि दार्जिलिङबाट, बिए पनि के अरे आइएसम्म दार्जिलिङबाट, बिए बनारसमा गएर बनारस हिन्दू युनिभर्सिटीमा, अनि त्यहाँबाट चाहिँ पटनामा गएर चाहिँ एमए गरेँ।
हजुर हजुर। अच्छा
पटनामा चाहिँ किनभने मलाई पटना पठाएको, किनभने यो यहाँ सरकारले पठाएको, यहाँ विश्वविद्यालयमा अङ्ग्रेजी पढाउन कोही पनि थिएन।
अच्छा, सरकारी कोटाबाट जानुभएछ।
अनि यहाँ 20 जनालाई चाहिँ अङ्ग्रेजी पढाउनु भनेर चाहिँ यहाँ ऊ गरेँ, अन्तर्वार्ता लिएँ, सरकारले लिँदाखेरि म फर्स्ट भएँ। अनि मलाई त कलकत्ता पठाउनु पर्ने भयो त त्यहाँ पठाएँ। अनि मैले भारतीय राजदूतावासमा गएर सोधेँ, के हो यो, म फर्स्ट भएर पनि म चाहिँ कलकत्ता किन नपठाएको भनेर त, शर्माजी देखिए न, आप बहुत लक्की है, क्योंकि आप कलकत्ता जाएंगे तो वहाँ पर 280 जो देंगे महीना भर, वो बहुत कम हो जाता है, खाने के लिए भी पहुँचता नहीं है।
हाँ जी।
मगर पटना जाएंगे तो वो डबल आपका आमदनी होगा, वो आधा बचेगा, आधा बचेगा, आधा से हो जाएगा, और एक
अच्छा, वो पैसा से आपको जो जीप पाया है वो पैसा से आधा बचेगा आपको।
आधा बचेगा। और दूसरी बात, वहाँ पर ऑक्सफोर्ड यूनिवर्सिटी सुने हैं, ऑक्सफोर्ड इंग्लैंड के सबसे अच्छे यूनिवर्सिटी, वहाँ से पीएचडी किए हुए व्यक्ति चाहिँ वहाँ का हेड अफ the department है।
जी जी। अच्छा,
ऑक्सफोर्ड के और भी आदमी वहाँ पर हैं, आपको पढ़ने में भी बहुत अच्छा होगा, वहीं जाइए भनेर। अक्सफोर्डमा पढेको छ, जान्छु त्यहीँ जान्छु भनेर अनि हुन हो पनि रहेछ, अक्सफोर्डमा पढाउने मेरो गुरु रहेछन् त्यहाँ, हो कि हिन्दुस्तानी, तर
भनेर पटना जानुभयो। त्यो बेलासम्म हजुरले कृतिहरू निकालिसक्नु भएको थियो बजारमा?
अलिअलि निकाल्न थालेको थिएँ, होइन निक्लिसकेको थियो।
नमस्ते नमस्ते निस्किसकेको थियो हजुर।
अनि उनले चाहिँ मलाई यति माया गर्थे कि भनेर साध्यै छैन अक्सफोर्डको। अनि त्यहाँबाट त्यस्तो मेरो सौभाग्यले गर्दाखेरि आधी पैसा बच्यो, आधी पैसा मैले भाइलाई पढाएँ, माइलो भाइलाई, किनभने बुवाले भन्नुभएको थियो पैसा छैन, पुष्पनाथ शर्मालाई पढाएँ।
माइलो भाइ लक्ष्मीनाथ शर्मालाई, पुष्पनाथ शर्मा।
अनि त्यसैले त उसले
तर एउटा कुरो हजुर दुख नमान्नु होला, हजुरको परिवारमा सबै परिवारहरू दाजुभाइहरू हुनुहुन्छ, सबै ट्यालेन्ट हुनुहुन्छ, कोही समाचार वाचक, कोही लेखक निर्देशक, कोही साहित्यकार हुनुहुन्छ। तर हजुरहरूको नामकरण हजुर त्यो चाहिँ तपाईँको चाहिँ नामकरण चाहिँ देवीको नामकरणबाट भएको छ। जस्तै अब हजुर तारा होइन, जो कि अब त्यो महिलामा राख्नुपर्ने नाम हजुरहरूमा, जस्तै अब लक्ष्मी हजुरको भाइ हुनुहुन्छ होइन, अब दुर्गा हजुरको भाइ हुनुहुन्छ।
तारानाथ शर्मा हो, दुर्गा
यो चाहिँ किन हजुर जस्तो यो नामकरण यस्तो किन भयो हजुर?
आमाको नाउँ हुँदैन त, आमाको नाउँ अनि त्यहाँबाट नाथ आउँछ नि त, पुष्पनाथ, तारानाथ, दुर्गानाथ, लक्ष्मीनाथ भयो नि त, नाथ भयो नि त,
नाथ भयो
उनीहरूको नाथ हो।
हजुर।
तर कला साहित्यमा तपाईँ एउटा राम्रो साहित्यकारको देउता हुनुहुन्छ हजुर। तर साहित्यकारको देउता मान्छेले साहित्यिक नपढेर किन अङ्ग्रेजी पढ्नुभयो? त्यो पिताजीकै कारणले पढ्नुभयो।
अङ्ग्रेजी साहित्य होइन, साहित्य सिक्न त अङ्ग्रेजी साहित्य पढेपछि न नेपाली साहित्य बुझिन्छ।
नेपाली साहित्य धेरै मान्छे चाहिँ नेपाली
संसारको सबभन्दा प्रचलित भाषा कुन हो? अङ्ग्रेजी होइन।
अङ्ग्रेजी हजुर।
अनि अङ्ग्रेजी जानेपछि पो संसार चिनिन्छ त। त्यहाँ पो ठुल्ठुलो लेखकहरूलाई चिनिन्छ त। यहाँ यिनै बसेर खुचुक्क बसेर बसेर चिनिन्छ।
बडा खुसी लाग्यो हजुर। हजुर, हजुरको पान पनि तयार भएको छ हजुर। पहिला यो पान लिनुहोस् हजुर, अनि पान खाइसकेपछि हजुरसँग हजुर अनि फेरि हामी वार्तालाप गर्छौँ हजुर। जय बजरङ्गबली श्री हनुमान।
हो खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद अकल का ताला।
दिलको साथमा आनन्दको साथमा पानको स्वाद ग्रहण गर्दै गर्नुहोस्। त्यतिन्जेलसम्म हामी यो जोगिन्दर हजुर एउटा सानो ब्रेक लिन्छ।
अरे हट जोगिन्दर बोले प्रणाम जी।
ब्रेकपछि स्वाद गर्न चाहन्छु हजुर। पान कस्तो लाग्यो हजुर?
पान असाध्यै मिठो लाग्यो मलाई, पुरानो सम्झना भयो।
हजुर हजुर, पटनातिर बस्दाखेरि बनारसतिर बस्दा पान त खानुभएको थियो होला।
पान म खाएँ खाएँ खाएँ, मजाले खाएँ।
हजुर हजुर।
अहिले मात्रै हो खान छोडेको, तर असाध्यै मिठो लाग्यो, यो राम्रो हो।
अब हजुरको अलिकति कृतिको बारेमा कुरो गरौँ। हजुरको 100-150 वटा कृति निस्केको छ हजुर। यो चरी भरेर भने पनि हजुरको कृति होइन हजुर?
हो। त्यो चरी भरेर भन्ने कृति कसरी लेख्यो भन्ने कुरा भन्नुभन्दा अगाडि म एउटा
हजुर हजुर। तपाईँको कृतिहरूमध्ये तपाईँलाई मनपर्ने कृति कुन छ हजुर? हजुरलाई पनि एउटा कृति जस्तै महाकवि लक्ष्मीप्रसाद देवकोटालाई मुनावदन मनपर्छ भनेर भन्नुभएको थियो, त्यस्तै तपाईँका धेरै कृतिहरू छन्। नमस्ते, चरी भरेर, यो बेलायततिर घुम्न जाँदा, घनघसियाको उकालो काट्दा, विभिन्न चाहिँ तपाईँको पश्चिमका साहित्यकार, महान साहित्यकारहरू धेरै कृतिहरू छन्।
बरालिँदा मान साथीका
त्यसमध्येमा हजुरलाई मनपर्ने, हजुरको मन मस्तीले मन पराउने कृति कुन छ हजुर?
चरी भरेर
चरी भरेर हजुर।
चरी भरेर मलाई म
यो कति सालमा लेख्नु भएको थियो यो कृति हजुर?
चरी भरेर चाहिँ म अमेरिकामा थिएँ।
हजुर
के हुन्थ्यो भने म यतापट्टि अङ्ग्रेजी पढाउँथेँ एउटा कोठामा, यतापट्टि केटीहरूले चाहिँ
हजुर हजुर
टाइप सिकाउँदा रहेछन् त्यो युनिभर्सिटीमा है, मिसिगन स्टेट युनिभर्सिटी भन्ने ठाउँमा।
हजुर हजुर हजुर
अनि त्यहाँबाट त त्यहाँ सधैँ जान्छु, केटीहरू सधैँ त्यहाँ पढाइरहेका हुन्छन्। अनि तिनीहरू त मेरो अङ्ग्रेजी क्लासमा नि आएर बस्दा रहेछन्, उनीहरूलाई मन पर्दो रहेछ।
हजुर हजुर
अनि एक दिन त दुई तिनजनाले आएर समातेर सर एकछिन हाम्रोमा बसौँ न भनेर लगे।
हजुर
के भयो, मलाई अल्छी लागिसक्यो, थाकिसक्यो भने बस्नुहोस् न बस्नुहोस् भनेर उनीहरूले त मलाई एउटा कम्प्युटर पनि दिए।
हजुर
यो कम्प्युटर हेर्नुहोस्, यसमा अब यो गर्नुहोस्, तपाईँलाई आउँछ कम्प्युटर चलाउनु? आउँदैन भनेर सिकाए।
हजुर
अनि तिनीहरूसँग बसेर त दुई तिन दिन गएको त कम्प्युटर चलाउन सिकेँ।
हजुर
हुँदा त त्यो कम्प्युटर एबिसिडी चलाइन्छ नि, एबिसिडी अङ्ग्रेजी त्यो त नेपालीमा नि हुँदो रहेछ है, परिवर्तन हुँदो रहेछ नि, हो कि।
हजुर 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 हजुर।
नेपालीमा नि गर्न सिकेँ। गरेर त्यो सिकिसकेपछि अब के गरौँ भनेर अनि मैले चाहिँ चरी भरेर चाहिँ आफै टाइप गरेँ, आफै टाइप गरेर तयार पारेँ।
चरी भरेर लेख्नु। पहिला हातले लेख्नुभयो कि दिमागबाट टाइपमै हान्नुभयो हजुर?
पहिले त हातले नलेखी त हुँदै हुँदैन, हातले लेखेर अनि त्यसमा चाहिँ टाइप गरेँ।
बस बस बस।
टाइप गरिसकेपछि त्यहाँ चाहिँ फेरि के भयो भन्दाखेरि त्यही टाइममा चाहिँ मेरा छोराहरू चाहिँ हामीदेखि अलग्ग बसेर अमेरिकामै भए पनि अर्कै ठाउँ पढ्थे।
हजुर
अनि यो छोराछोरीहरूले चाहिँ नेपाल छोडेर बाहिर गएको कुरा सबैले भन्थे क्या, रुन्थे। अनि मैले पनि लेख्न थालेँ, रित्तो रित्तो भयो देश, वेदना मात्र उर्लियो, छाडेर जाँदा बच्चाले रुँदै ढुकुर कुर्लियो। थियो नेपाल नै न्यानो, थियो नेपाल नै न्यानो, चिरबिरिन्थे बुढाहरू, थियो नेपाल नै न्यानो, चिरबिरिन्थे बुढाहरू, टिभी घनन्न घन्कन्थ्यो झुम्मिँदा बचराहरू। पढ्छौँ भन्दै हिँडे छोरा बसाइ नै सरिकन, घरै रित्तो मनै रित्तो सिरै रित्तो गरिकन, अलपत्र पऱ्यौँ हामी भेट्ने आशा भयो बिदा, लमतन्न परी छेक्छ बाटो सागरले सदा। रित्ता तराईका फाँट रित्ता पर्वतका गरा, जब सन्तानले त्यागे हिमाली प्रिय कन्दरा भनेर लेख्न थालेँ।
अरे बाफ रे बाफ, बडा खुस लाग्यो हजुर, बडा खुस लाग्यो हजुर।
अनि त्यहाँदेखि अनि त्यो चरी भर उडेर जान्छन् नि, त्यसरी नै केटाकेटीहरू जम्मै भर उडेर गइरहेछन्।
हजुर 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 हजुर
कोही
हजुर हजुर।
मध्यपूर्वमा जान्छन् हो कि पैसा कमाउन जान्छ, कोही जान्छन्, कोही कता जान्छ, कोही कोरिया जान्छन्, कोही कहाँ हेर गएको कोही बस्दैन।
कोही युरोप जान्छन्, कोही जापान जान्छन्, कोही कोरिया जान्छन्, कोही अमेरिका जान्छन् हजुर।
अनि यहाँ बाबुआमालाई कस्तो पिर पर्दो हो, त्यही पिर परेको चाहिँ कुरा लेखेर चाहिँ
बहुत भकानो आँखा रसाउने खालको कृति रहेछ हजुर, हजुरले सुनाउनु भएको हजुर।
हजुर। अनि मलाई मन पर्यो र त्यो मैले लेखेँ।
हजुर
अनि त्यो लेखिसकेर यहाँ पठाइदिएँ, यहाँ छापिहालेँ। एउटा
हजुरसँग बिपी कोइराला साहित्यकार बिपी, अनि सुन्नुहोस् न हजुर, महाकवि राष्ट्रकवि माधव घिमिरेसँगको सम्बन्ध चाहिँ भयो कि भएन हजुर?
सुन्नु न, सुन्नुहोस् न भयो। उहाँसँग राम्रो छ, मेरो सबैसँग राम्रो छ।
उहाँसँग बिपीसँगको कुनै त्यस्तो कुनै याद छ बिपीसँगको हजुर?
उहाँसँग त 8 महिनासँगै बसेँ। के अरे बिहान बेलुका जान्थेँ, बेलुका बेलुका जान्थेँ।
बिपीसँग हजुर। हजुर।
उहाँ चाहिँ यहाँ तल बस्नुहुन्थ्यो, यो
त्रिपुरेश्वर हजुर।
त्रिपुरेश्वर।
हजुर।
त्यहाँभित्र चाहिँ एउटा दरबार थियो, त्यहीँ बस्नुहुन्थ्यो उहाँ, निवासमा बस्नुहुन्थ्यो।
उहाँ बिपी बाबु हजुर।
अनि म त्यहीँ जान्थेँ। त्यहाँ गएर बेलुका गएपछि त्यहीँ नै बसेर चाहिँ हामी छलफल गर्थ्यौँ। छलफल गरेर अनि त्यहीँ खान्थेँ म उहाँहरूकैसँग।
हजुर।
अनि राति चाहिँ अनि उनका भाइको नाउँ के अरे
मातृका प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला, तारिणी प्रसाद कोइराला
तारिणी प्रसाद कोइरालालाई बोलाएर ल गाडीमा उहाँलाई पुर्याइदियो भन्थेँ। म चाहिँ यहाँ माथि जमलमा बस्थेँ, जमलको प्रोफेसर क्वार्टर्समा बस्थेँ, म पुऱ्याइदिन्थेँ।
हजुर। हजुर।
8 महिना त्यसरी मेरो सम्बन्ध भयो। उनीसँग निकै राम्रोसँग छलफल गर्थ्यौँ साहित्यको, त्यस्तो राम्रो छलफल गर्थ्यौँ हामी। अनि त्यही बेला मैले बिपीको कविताहरू पनि अनुवाद गरेँ।
अच्छा।
के अरे
बिपीको कविताहरूलाई हजुरले अङ्ग्रेजीमा अनुवाद गर्नुभएछ? हजुरले निकाल्नुभएछ?
कविता होइन, कथाहरूलाई, कथा धेरै राम्रो राम्रो कथाहरूलाई लेखेको छु, ट्रान्सलेट गरेर किताबै निकालेको छु।
कुन कुन कथालाई निकाल्नुभएछ? अङ्ग्रेजीमा ट्रान्सलेट गरेर निकाल्नुभएछ? अच्छा। अनि राष्ट्रकविसँग पनि हजुरको
राष्ट्रकविसँग त त्यसै भेट हुन्थ्यो, उहाँ मलाई खुब मन पराउने, मलाई बोलाउँथ्यो, बाटोमा कुरा गर्थ्यौँ। अनि जहाँ जहाँ जे जे सभाहरू भएको बेला भेट हुन्थ्यो, कुरा हुन्थ्यो। उहाँसँग त्यति ऊ गरेर चाहिँ स्पेसल भेट हुन्थ्यो। स्पेसल भेट चाहिँ यिनीहरूसँग। अनि समसँग चाहिँ बालकृष्ण समसँग चाहिँ घरैमा जान्थेँ।
बालकृष्ण श्रमसँग
घरैमा गएपछि उहाँले पनि मलाई उहीँ खुवाउनुहुन्थ्यो। बिहान जान्थेँ, बिहान उहीँ छलफल गर्दा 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 अनि खाने बेला हुन्थ्यो, खुवाउनुहुन्थ्यो। खुवाइसकेपछि म त्यहाँबाट, उहाँ त ज्ञानेश्वरमा बस्नुहुन्थ्यो, सजिलै नजिकै हो कि, त्यहाँ जान्थेँ नि म।
हजुर हजुर।
उहाँको सम र समका कृति लेखेँ नि मैले।
सम र समका कृति हजुर। अच्छा।
त्यही बेला लेखेँ मैले त्यो पुस्तक लेखेको
क्षेत्र प्रताप अधिकारी गीतकार कवि, उहाँसँग तपाईँको ज्यादै राम्रो सामिप्यता, धेरै राम्रो सम्बन्ध थियो भन्ने सुनेको थियो हो हजुर?
हो। उहाँ चाहिँ अब यो साझा प्रकाशनमा पनि हुनुहुन्थ्यो।
तपाईँको साथी हुनुहुन्थ्यो उहाँ? हजुर
अनि त्यहाँ उहाँले गर्दा म साझा प्रकाशनमा गएँ, मेरा लेखहरू पनि छापियो त्यहाँ।
हजुर
अनि उहाँसँग चाहिँ भेट भइरहन्थ्यो। उहाँ बिरामी हुँदा पनि म भेटिरहन्थेँ उहाँलाई। अनि पछि उहाँ यता सर्नुभयो तल स्वयम्भूतिर, अनि त्यही घरमा त्यहीँ नै मर्नु बित्नुभयो नि।
हजुर।
अनि त्यहीँ म भेटिरहन्थेँ उहाँलाई।
अच्छा। हजुरले धेरै कृति निकाल्नुभयो, हजुरका कृति सारा नेपालीहरूले पढ्नु भएको छ। तपाईँ चाहिँ विशेष गरी कुन साहित्यकारको कृति पढ्न चाहिँ रुचाउनुहुन्थ्यो हजुर? हजुर
मैले त्यसरी रुचाउनु नै भन्ने कुरा गर्नु हुँदैन।
हजुर।
म एउटा समालोचक हुँ भनेर, लेखक हुँ भनेदेखि सबै कृति पढ्नुपर्छ। म सबै कृति पढ्छु।
सबै कृति पढ्नु। लाखौँ दर्शक महानुभावहरू आज एउटा साहित्यका देवता डाक्टर तारानाथ शर्मा र यो जोगिन्दरलाई हेरिराख्नु भएको छ। उहाँहरूको लागि एउटा कुनै तपाईँले लेखेका कुनै एउटा मिठास कविता वर्णन गर्न सकिन्छ हजुर?
अरे हट, जोगिन्दर बोले प्रणाम जी।
अब हामी कार्यक्रमको हजुर अन्तिम चरणमा आएको छु। अब हजुरलाई हामीले पान खेलायो जोगिन्दरले। हजुरको घरमा हजुर जस्तो एउटा स्रष्टासँग साहित्यकार, समालोचककार, उपन्यासकार, कथाकार, निबन्धकार, कारै कार हुनुहुन्छ।
नियात्राकार
घरमा चाहिँ कार छ कि छैन हजुरको?
कार थियो।
हजुर।
म यहाँ अमेरिका जानुभन्दा अगाडि कार पनि थियो, के अरे ऊ पनि थियो, के अरे मोटरसाइकल पनि थियो।
मोटरसाइकल पनि हजुर। हजुर
मोटरसाइकल र कारमा म घुमिरहन्थेँ जताततै, जहाँ पनि जान्थेँ क्या म।
हजुर।
त्यहाँबाट त्यो बेचेर चाहिँ म अमेरिका गएँ।
अच्छा।
अमेरिकाबाट आएपछि अमेरिकामा त कार भइहाल्छ, मजाले घुमेँ सबै, सारा अमेरिका घुमेको छु म है।
बस।
तर यहाँ चाहिँ कस्तो भयो भन्नु होला भन्दैन, अब त्यो बेचिहालेँ। अब यहाँ ल्याएर त्यहाँको पैसा अलिअलि जम्मा गरेको घर बनाएँ।
घर बनाएँ, यताउति गरेँ।
अहिले कतिको हिँड्नुहुन्छ हजुर? यसो बाहिर सर हिँड्नुहुन्छ हजुर? हिँड्न सक्नुहुन्छ अहिले?
अलिअलि यसो हिँडी टपल्छु। अब त लौरो टेक्दैछु अहिले चाहिँ, यो बाटो बिग्रिएको हुनाले।
अहिले हिँड्नुहुन्छ।
उहाँ अमेरिकामा त टेकेको थिइनँ, यहाँ चाहिँ लौरो टेक्ने भनेर श्रीमतीले भनेर अहिले टेक्दैछु। तर यहाँ त उयो म त खालि ट्याक्सीमा मात्रै हिँड्छु। ट्याक्सीमा कतै साथीले लग्यो भने जान्छु, नभए जान्न।
धन्यवाद हजुर। अब हजुरले हाम्रो दर्शक महानुभावको लागि एउटा केही चिज भनिदिन सक्नुहुन्छ हजुर? केही तपाईँले लेखेका कुनै कृतिका, कुनै तपाईँलाई मन परेका कुनै विषयवस्तु मुखमा याद छ भने हाम्रो दर्शक महानुभावको लागि केही हजुर?
के भन्नु अब मैले त के भन्नु र दर्शक महानुभावहरू, जुन नेपाली भाषामा लेखिएका जुनसुकै कृति पनि पढ्नु होला, आफ्नो भाषा साहित्यलाई मन पराउनुहोस्। बरु एउटा कुरा म भन्छु के भने, तपाईँको धर्म के हो भनेर म सोध्छु सधैँ सबैलाई।
हजुर।
उनीहरू हिन्दू धर्म भन्छन्। हिन्दू नभन्नुहोस् न, हिन्दू त मुसलमानले भनेको हो त, त्यो त स भन्न नसकेर सिन्धुमा गएका थिए हाम्रा वैदिक मान्छेहरू। र सिन्धुमा चाहिँ त्यहाँ चाहिँ इरानीहरूले, सिरियालीहरूले, अफगानिस्तानीहरूले चाहिँ सलाई चाहिँ ह भन्छन् र हिन्दू भनेको हो। जस्तो अहिले तपाईँ के अरे उसमा जानुभयो भने, के अरे जुम्ला जानुभयो भने
हजुर, सिजा।
जुम्ला जानुभयो भने सक्नुपर्छ र हक्नुपर्छ भन्छन् नि, थाहा छ तपाईँलाई?
हजुर
त्यो उताको भाषाको प्रभाव हो।
हजुर हजुर
त्यो स भन्नै सक्दैन, ह भन्छन् र हिन्दू भएको हो। र मुसलमानहरूले चाहिँ अकबर बिरबल, के अरे अकबर र उनका सचिव बिरबल, शाहजहाँ, औरङ्गजेबहरूले चाहिँ शासन गरेको हुनाले 300-400 वर्ष शासन गरेको हुनाले अब हिन्दुस्तानीहरूले आफ्ना शासकले भनेको हुनाले उनीहरूले हिन्दू भन्न थालेका हुन्। आफूलाई पनि हिन्दू भन्न हुँदा हुँदा धर्मलाई पनि हिन्दू भन्न थाले। तर वेदमा कहाँ चाहिँ हिन्दू भन्ने शब्द छ? छैन नि वेदमा, कहीँ पनि छैन। वेदमा त वैदिक धर्म भनेको छ।
हजुर,
हाम्रो त वैदिक सनातनी धर्म हो, वैदिक सनातनी धर्म हो हाम्रो हो कि वेद पढ्नुपर्छ, उ गर्नुपर्छ।
वैदिक सनातन धर्म सही कुरो गर्नुभयो। बस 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 बस।
म त वेद पनि पढेको छु अनि वेद सबै हेरेको छु भनेर भन्छु। अनि त्यही हामीले चाहिँ
हस्, धन्यवाद हजुर। अब हजुरलाई नेपालको राजनीतिको बारेमा हजुरले कसरी हेर्नुभएको छ? अन्तिममा जाने बेलामा हजुर के गर्नुपर्छ नेताहरूले, दलहरूले कसरी चाहिँ अगाडि बढ्नुपर्छ हजुर?
नेपालमा
स्थानीय चुनाव कसरी सम्पन्न गर्नुपर्छ, अलिकति सल्लाह सुझाव हजुर।
अब नेपालमा चाहिँ अलिकति राजनीति बिग्रेकै छ। जस्तो भारतमै, हाम्रै भारतमा पनि त्यहाँ बिग्रेको देख्छु म।
हजुर हजुर
त्यो मोदी नभइदिए भए त्यति चल्ने पनि थिएन।
हजुर
मोदीले अलिक राम्रो गर्नुभएको छ।
हजुर
अहिले आएको योगी आउनु भएको छ नि,
हजुर, यहाँ हजुर युपीबाट हजुर, युपीको मुख्यमन्त्री हजुर आदित्यनाथ योगी हजुर।
तिनले पनि बडो राम्रो गर्नुभएको छ। त्यस्तै हाम्रो पनि कोही भइदियो हुन्थ्यो। यहाँ त जम्मै खाने मात्रै छन्, यता देखाउन चाहिँ भयङ्कर ठुल्ठुला कुरा गर्छन्, भरे जम्मै शोषण मात्रै गर्छन्, चोर नै शोषण गर्ने, पैसा कमाउने मात्रै गर्छन्।
हजुर,
त्यस कारणले बडो खिन्न छु म, सन्तुष्ट छैन म राजनीतिसँग।
चुनाव हुन्छ हजुर होइन, स्थानीय चुनाव
चुनाव भएर पनि के हुन्छ र? चुनाव भयो, जसलाई छान्यो त्यसैले खान्छ।
हजुर।
हजुर, मारेन। अनि नियम केही छैन, पालन केही छैन, ऐन कोही मान्दैन। ऐन मानिदिएदेखि कस्तो हुन्थ्यो? अब हेर्नुहोस् त, अब त्यो एउटा के अरे कमल
हजुर,
थापाले भनेको छ नि उसको पार्टीले यसो यसो गर्छ भनेर, त्यो गरिदियो भने त कति राम्रो हुन्थ्यो। गर्छ गर्दैन होइन, त्यो होइन, त्यो संवैधानिक राजतन्त्र र त्यो चाहिँ मान्दिनँ म।
हिन्दू राज्य, संवैधानिक राजतन्त्र,
त्यो चाहिँ गइसकेका कुरालाई पुरानो कुरालाई ल्याउनु हुँदैन, हिन्दू पनि ल्याउनु हुँदैन। तर के भने उसले भनेको छ नि अहिले हिजो र अस्ति यो पार्टीको उमा सबैले चाहिँ घर पाउने, सबैले चाहिँ सुविधा पाउने, सबैले छोराछोरी पढाउने, पढ्न पाउने, यो सब कुराहरू, बाटो हरेक गाउँमा जाने भन्ने यी सब
रोजगार पाउने हजुर, त्यो त सब पार्टीको घोषणापत्रमा हुन्छ हजुर, तर कार्यान्वयन हुँदैन हजुर। दुःख त त्यही लाग्छ हजुर।
कार्य हुँदैन। तर त्यो भनेर मात्रै हुँदो रहेछ कि काम गर्नुपर्छ। त्यो काम गरेका छैनन् यिनीहरूले, गर्लान् भन्ने जस्तो लाग्छ।
आशा गरौँ हजुर भगवान् पशुपतिनाथले सबलाई सद्बुद्धि दिउन् हजुर, हामी सबैलाई सद्बुद्धि दिउन् हजुर।
कसो उहाँले हेर्नु होइन, भगवान् किराँतेश्वर भगवान्ले हेर्नुहुन्छ हामीलाई।
हस्, अब जाने बेलामा हजुर, हजुरलाई मनपर्ने झप्सिने प्रश्न तप्सिने उत्तर सोध्छु हजुर।
अच्छा,
हजुरलाई मनपर्ने एकजना कुनै नेताको नाम लिनु भने कसको नाम लिनुहुन्छ?
पुष्पलाल
पुष्पलाल श्रेष्ठ। तपाईँलाई कलाकारमा को मनपर्छ हजुर? कलाकार कुनै हेर्नुहुन्छ? सिरियलहरू फिल्महरू हेर्नुभएको छ कि छैन?
गीत गाउनमा बच्चु कैलाश, उसको गीत त मलाई सबै आउँथ्यो, मेरो साथी नै हो, उसले गाएको म पनि गाउँथेँ है।
हजुर हजुर हजुर,
अब सबै राम्रै छन्, सबै राम्रो छ।
सबै राम्रो छन् हजुर। बास, विभिन्न कृतिहरू निस्केका छन्, तीमध्येमा सबैभन्दा हजुरलाई मनपर्ने कृतिको नाम लिनुपर्दा कसको नाम लिनुहुन्छ? कुन कृतिको नाम लिनुहुन्छ?
मुनामदन
मुनामदन। हजुरलाई मनपर्ने साहित्यकार को हुनुहुन्छ हजुर?
लक्ष्मीप्रसाद देवकोटा।
हजुरलाई मनपर्ने नेपालको कुन ठाउँ सबैभन्दा सुन्दर र राम्रो ठाउँ लाग्छ?
काठमाडौँ।
हस् हजुर, आज हजुर कहाँ आएर हजुरलाई यो जोगिन्दर पानवाला बहुत भगवानको आशीर्वादले हजुर जस्ता स्रष्टालाई भेट्ने मौका पाए, हजुर जस्तो साहित्यकारको घरमा आएर पान खिलाउने सौभाग्य पाए हजुर। हामी भगवान्लाई कोटी कोटी नमन गर्न चाहन्छु। आज धेरै साहित्यिक क्षेत्रका धेरै विशिष्ट व्यक्तित्वहरूको स्रष्टाहरूको बारेमा र हजुरले आफ्ना विविध कुराहरू हामीसँग भलाकुसारी गर्नुभयो, बडा खुस लाग्यो हजुर।
ल
र हामीलाई पनि कला साहित्यका धेरै जानकारी हजुरहरूबाट, हजुर जस्तो एउटा स्रष्टाबाट, एउटा साहित्यको देउताबाट हामीले पनि केही प्राप्त गरेको छु। यसको लागि हजुरलाई कोटी कोटी नमन गर्दै हजुरसँग बिदा हुन चाहन्छु। नमस्कार हजुर, नमस्कार।
नमस्कार।
जोगिन्दर बोले प्रणाम जी। जोगिन्दर बोले। अरे हट, जोगिन्दर बोले प्रणाम जी।